नमस्कार दर्शकवृन्द, बीएमएचडी टेलिभिजनको विशेष प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। दर्शकवृन्द, यही मिति 2076 साल पुस महिनाको 10 गते अर्थात् सन् 2019 डिसेम्बर 26 तारिकको दिन पौष कृष्ण औँसीको दिनमा खण्डग्रास सूर्यग्रहण लाग्दैछ। दर्शक, यो ग्रहण नेपाल, भारत लगायत Saudi Arab, Indonesia, Malaysia, Sri Lanka, Japan, Korea, Taiwan, Hong Kong, Vietnam, Thailand, Laos, Myanmar, Bhutan, Philippines, Singapore आदि देशमा लाग्नेछ भने एसिया, अफ्रिका, अस्ट्रेलिया लगायत देशमा ग्रहणको आंशिक प्रभाव पर्ने देखिन्छ। दर्शकवृन्द, पृथ्वी र सूर्यको बीचमा जब चन्द्रमा आउँछ तब सूर्यग्रहण लाग्ने गर्दछ। यो वैज्ञानिक मत हो। धार्मिक मान्यता अनुसार सूर्यलाई जब राहु या केतुले ग्रस्त पार्दछ तब सूर्यग्रहण लाग्दछ। यो ग्रहण अत्यन्त महत्त्वपूर्ण रहेको छ। दर्शकवृन्द, चन्द्रग्रहण लाग्दा चन्द्रग्रहण लाग्नुभन्दा 9 घण्टा अगाडि यसको सूतक बार्नुपर्ने हुन्छ, बार्नु पर्दछ भने सूर्यग्रहणमा भने 12 घण्टा अगाडि सूतक बार्नु पर्दछ। तसर्थ पुस 9 गते बुधबार राति 8:42 देखि बालक, वृद्ध, रोगी, आतुर आदिलाई बाहेक अरूले चाहिँ भोजन गर्नु हुँदैन। यो सूर्यग्रहण मूल नक्षत्र, वृद्धि योग, किंस्तुघ्नकरणमा पर्दैछ। सूर्य र चन्द्रमा धनु राशिमा रहेको बेलामा यो ग्रहण लाग्दछ। साथसाथै सूर्य चन्द्रमाका साथसाथै बुध ग्रह, बृहस्पति, शुक्र, शनि र केतु गरी सात सातवटा ग्रह धनु राशिमा रहेको बेलामा यो ग्रहण लाग्दछ। तसर्थ यो ग्रहण विशेष रहेको छ दर्शकवृन्द। यसपालिको ग्रहण यो सालको अन्तिम ग्रहण पनि हो यो। दर्शकवृन्द, यस्तै ग्रहण आजभन्दा 58 वर्ष अघि अर्थात् 2018 साल माघ 23 गते सोमबार 8-8वटा ग्रहको मेल भएको थियो दर्शकवृन्द। त्यतिखेर मात्र राहु ग्रह फरक परेको थियो, अरू सबै आठैवटा ग्रह एउटै भावमा परेको थियो। त्यति बेला मकर राशिमा यी सम्पूर्ण ग्रहको युति परेको बेलामा ग्रहण भएको थियो भने अहिले धनु राशिमा यो ग्रहण परेको छ। त्यति बेला ग्रहणको खराब असर अमेरिका, चीन, भारत, क्युबा, नेपाल लगायत विभिन्न देशमा स्पष्ट परेको इतिहास नै साक्षी छ। त्यस्तै यो ग्रहणको प्रभाव पनि करिब एक वर्षभित्र दैवी र प्राकृतिक विपत्ति पर्ने हुन्छ। विशेष गरी विभिन्न सामुद्रिक आँधी वा जल सम्बन्धी भयले विकराल रूप लिने देखिन्छ। ग्रहणको प्रभाव पर्ने देशको पश्चिमी भेगतिर हिंसक घटना पनि हुने देखिन्छ। धनु राशिमा ग्रहण लाग्ने हुनाले पूर्वी देशमा भूमि र जलको प्रकोप पनि हुने देखिन्छ, किनकि धनु राशि भनेको पूर्व दिशाको द्योतक हो। मौसममा गडबडी पनि हुनेछ। कुनै पनि देशका प्रमुख प्रमुख व्यक्तिलाई, महत्त्वपूर्ण व्यक्तिलाई, महत्त्वपूर्ण ओहदामा बसेका व्यक्तित्वहरूलाई पनि केही कष्ट दिने देखिन्छ यो ग्रहण। यो ग्रहण धनु राशि र धनु लग्न भएका व्यक्तिलाई अति नै संवेदनशील मानिन्छ दर्शकवृन्द। यो ग्रहण बिहान 8:42 सुरु हुनेछ भने बिहान 10:01 यो ग्रहणको मध्य हुनेछ। त्यस्तै बिहान 11:31 यो ग्रहण समाप्त हुनेछ। जम्मा 2 घण्टा 49 मिनट लाग्ने यो ग्रहणमा सुत्नु हुँदैन, खानपान गर्नु पनि हुँदैन, मलमूत्र त्याग गर्न हुँदैन, सिँगार पटार काम वासनाले लिप्त भएर मैथुनादि कर्म पनि गर्न हुँदैन। यदि यसो गरिन्छ भने असाध्य रोगहरू लाग्ने हुन्छ, विभिन्न प्रकारका कष्टहरू बेहोर्नु पर्ने हुन्छ, जुन जीवनमा कहिले नसोचेका कुराहरू पनि आइपर्नेछन् भन्ने कुरो शास्त्रमा बताइएको छ दर्शकवृन्द। दर्शकवृन्द, यसपालि लाग्ने ग्रहणको विशेष फल भने 4 राशिलाई अत्यन्त राम्रो मिल्ने देखिन्छ भने अरू 8 राशिलाई यसको नराम्रो असर पर्दछ। मेष राशि हुनेहरूलाई यो ग्रहण हेरेमा मान नाश हुनेछ भने वृष राशिलाई नसोचेको कष्ट बेहोर्नु पर्नेछ। त्यस्तै मिथुन राशिलाई स्त्री अथवा पुरुषबाट चाहिँ पीडा बेहोर्नु पर्ने देखिन्छ। कर्कट राशिलाई भने सुख मिल्नेछ, सफल हुनेछ यो ग्रहण।
सिंह राशिलाई नसोचेको चिन्ता बढ्नेछ। कन्या राशिलाई विभिन्न प्रकारको रोग व्याधिले सताउनेछ। त्यस्तै तुला राशिलाई भने अत्यन्त राम्रो हुनेछ, किनकि आर्थिक आय आर्जन अत्यन्त सफल बन्ने देखिन्छ। वृश्चिक राशिलाई हानि हुनेछ। धनु राशि त्यही राशिमा नै ग्रहण लाग्दैछ, घात हुनेछ, एकदम होस पुर्याउनु पर्नेछ। धनु राशिवालाहरूले भने यो ग्रहणमा विशेष जप, ध्यान, पाठ, इष्टदेवी देवताहरूको पूजा अर्चना, ध्यान पाठ गर्नुपर्ने देखिन्छ। मकर राशिलाई खर्च बढ्नेछ। कुम्भ राशिलाई लाभ हुनेछ भने मीन राशिलाई पनि यो ग्रहणको फल अत्यन्त सुख हुने देखिन्छ। दर्शकवृन्द, विशेष गरी ग्रहणमा होस पुर्याउनु पर्ने भनेको गर्भवती महिलाले हो। यो ग्रहण गर्भवती महिलाले हेर्न हुँदैन। यो ग्रहण लागेको बेलामा गर्भवती महिला बाहिर निस्कनु पनि हुँदैन। गर्भवती महिला बस्ने कोठामा पनि ग्रहणको किरण पर्नु हुँदैन। दर्शकवृन्द, किन यो ग्रहणमा खानपान आदि बार्नुपर्छ त भन्दा ग्रहणको बेलामा दूषित खराब किरणहरू धरतीमा पर्दछन्। सूर्यको प्रत्यक्ष प्रभाव हामी सबैले अनुभूति गरिरहेकै छौँ। तसर्थ हरेकमा यसको असर परेको हुन्छ। अतः ग्रहणको समयमा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। गर्भवती महिलाले विशेष गरी आफ्नो लागि र गर्भस्थ शिशुको लागि विशेष तरिकाले होस पुर्याउनु पर्दछ। दर्शकवृन्द, ग्रहण लागेको बेलामा सुरुमा, अर्थात् जुन बेलामा ग्रहण सुरु हुन्छ, जुन बेलामा ग्रहणको मध्य अवस्था हुन्छ र जुन बेलामा ठ्याक्क ग्रहण सकिन्छ त्यति बेला स्नान गर्नुपर्दछ। पवित्र तीर्थस्थलमा अथवा गङ्गामा अथवा कुनै सरोवरमा गएर स्नान गर्नुपर्दछ। विशेष इष्ट देवी देवताको मन्त्र सिद्धिका लागि पनि जप गर्नुपर्दछ। दर्शकवृन्द, सिद्धि चाहने तन्त्र मन्त्र साधकका लागि यो ग्रहण खास मानिन्छ। सबैलाई यो ग्रहण खराब हुन्छ भन्ने छैन, तर जो साधकहरू छन्, जो तन्त्र मन्त्र सिद्ध गर्न चाहन्छन्, उनीहरूका लागि भने यो महोत्सव नै हुनेछ। दर्शकवृन्द, अझ जसको जन्म कुण्डलीमा सूर्य ग्रहण परेको छ, अर्थात् सूर्यसित राहु वा केतु ग्रह सँगसँगै बसेको छ, त्यस्ता व्यक्तिका लागि भने यो ग्रहण अत्यन्त महोत्सव नै हुनेछ। दर्शकवृन्द, तसर्थ दर्शकवृन्द, तपाईको जन्म कुण्डलीमा यदि सूर्य बिग्रिएको छ, सूर्यसित राहु अथवा केतुको युति छ, दृष्टि युति छ अथवा बसाइको प्रभाव सँगसँगै परेको छ भने त्यस्ता व्यक्तिलाई महत्त्वपूर्ण पद प्रतिष्ठाहरू प्राप्त हुनबाट चाहिँ भनौँ रोकावट हुन्छ। धेरै मेहनत गर्दा गर्दै पनि अब त सफल भइयो भइयो भन्दा भन्दै पनि असफलता नै हात लाग्दछ। किन त? किनकि ग्रहहरूको सर्वश्रेष्ठ ग्रह भनेको सूर्यलाई मानिन्छ। तसर्थ जब सूर्य ग्रह राहुग्रस्त हुन्छ, ग्रहणको प्रभाव पर्दछ, तब उसको असर मानवमा पर्दछ, जातकमा पर्दछ। त्यस्ता व्यक्तिले यो ग्रहणमा जप गर्नुपर्दछ, सूर्यको जप गर्नुपर्दछ, सूर्यका विभिन्न दानका सामग्रीहरू दान गर्नु पर्दछ। यसो गरेमा अति नै राम्रो मानिन्छ। दर्शकवृन्द, ग्रहण अवधिभर स्नान र ग्रहण सकिएपछि रातो कपडा, सुवर्ण, तामा, गहुँ, मुसुरो, सखर आदि दान गरेमा अति नै राम्रो हुन्छ। दर्शकवृन्द, यसो गर्नाले ग्रहणजन्य दोषबाट मुक्ति मिल्दछ। किनकि जसलाई भनौँ विभिन्न प्रकार सूर्य र राहु जुन व्यक्तिको चाहिँ भनौँ एकादश घरमा पर्दछ, त्यस्ता व्यक्तिहरू उच्च पोस्टमा पुगेका छन् भने उनीहरूलाई चाहिँ राहुको प्रभावले गर्दाखेरि भनौँ एक प्रकारले चाहिँ दुर्बुद्धि लाग्दछ। आफ्नो पदको, आफ्नो चाहिँ ओहदाको कुनै ख्याल नगरी जे पाए त्यही गर्दछन् र उनीहरू चाहिँ विभिन्न प्रकारको कारागारको चाहिँ हावा खान बाध्य हुन्छन्। किन भन्दाखेरि यो ग्रहणजन्य दोषको प्रभाव उनीहरूमा प्रत्यक्ष रूपले परेको हुन्छ। तसर्थ त्यस्ता व्यक्तिहरूले यी कर्महरू गर्नुपर्दछ। सूर्यको मन्त्र ओम घृणिः सूर्याय नमः सक्नुहुन्छ, यो मन्त्र जप गर्नुहोस्। अझै वेद पढ्नु भएको छ भने ओम आकृष्टैन रजसा वर्तमानो निवेशयन्नमृतं मर्त्यञ्च हिरण्ययेन सविता रथेन देवो जाति भुवनानि पश्यन्न, यो वैदिक मन्त्र जप गर्नुहोस्। यो सक्नुहुन्न, सबैले वेद पढेका त हुँदैनन्। तसर्थ ओम घृणिः सूर्याय नमः यो मन्त्र जप गर्नुहोस्। ग्रहण अवधिभर तपाईलाई धेरै नै राम्रो हुनेछ। त्यस्तै जन्म कुण्डलीमा माङ्गलिक दोष भएको छ भने त्यस्ता व्यक्तिले पनि ओम अम अङ्गारकाय नमः यो जप गरेमा तथा सुन्दरकाण्ड, हनुमान चालिसा पाठ गरेमा दाम्पत्य जीवन राम्रो हुनेछ।
त्यस्तै 7.5 र अढैया शनि चलेकाहरूले पनि ओम सम शनैश्चराय नमः जप गरे राम्रो हुनेछ। अथवा शनिको वैदिक मन्त्र ओम शन्नो देवी रविष्टाय आपो भवन्तु पीतये संयोरभिस्रवन्तु नः ओम सम शनैश्चराय नमः यो जप गर्नुभयो भने अति नै राम्रो हुने देखिन्छ। अरू बेलामा गरिएको जुन जप हुन्छ, तप हुन्छ, दान हुन्छ, जुन धर्म गरिन्छ नि, त्योभन्दा 10 लाख गुणा फल यस सूर्यग्रहणमा गर्नाले मिल्ने कुरा वेद व्यासले पनि बताएका छन् दर्शकवृन्द। तसर्थ अन्न, वस्त्र, द्रव्य आदि दान गर्नाले अरिष्ट नाश हुनुका साथै आफ्ना सम्पूर्ण अभीष्टहरू पुरा हुनेछन्। तसर्थ तपाईले विधि विधानपूर्वक तपाई जुन ठाउँमा हुनुहुन्छ नजिकको तीर्थमा जानुहोस्, सुरुको समयमा स्नान गर्नुहोस् अनि ग्रहण अवधिभर केही आफ्नो इष्टदेवी देवताको अथवा कुनै ग्रहको दोष कटाउनु छ भने ग्रहको मन्त्र तपाईको भनौँ आफ्नो जन्मकुण्डली देखाएर, विज्ञ ज्योतिषीलाई देखाएर तपाईले चाहिँ म के गरौँ यो ग्रहणमा भनेर चाहिँ सल्लाह, राम्रो सल्लाह लिएर पनि गर्न सक्नुहुनेछ दर्शकवृन्द। यसरी यी कर्महरू गर्नुभयो भने यो सूर्यग्रहणलाई हामीले आफ्नो अनुकूल तरिकाले चाहिँ यसलाई चाहिँ भनौँ बनाउन सक्दछौँ र आफ्नो जीवनलाई सार्थक बनाउन सक्दछौँ दर्शकवृन्द। तसर्थ यो सूर्यग्रहणलाई विशेष तरिकाले चाहिँ भनौँ स्नान, दान, जप, तप पूर्ण तरिकाले चाहिँ कर्म गर्नुहोस् र एउटा यस लोकलाई सुधार्नुहोस् र परलोक पनि राम्रोसँग सुधार्ने प्रयास गर्नुहोस् भन्दै सूर्यग्रहण सम्बन्धी विशेष जानकारीबाट म बिदा हुन चाहन्छु। अवश्य पनि यहाँहरूले यो सूर्यग्रहणबाट जे जे भनेको छ ती कुराहरू गर्नुहुनेछ, जे जे नगर्नु भनेको छ त्यसबाट जोगिनुहुनेछ, गर्नुहुने छैन र यसबाट चाहिँ भरपुर लाभ लिनुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। जय हो।